एकचोटि सबैजनाले यहाँ तलपट्टिको यो भिडियो हेर्नु त।
केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ।
ए बुढा, पहिला कुरा त तिमीले भनेको हाम्रै देशको मान्छेले मान्दैनन् सुन्दैनन्, अनि तिम्रो कुरा चाहिँ पाकिस्तान र इन्डियाले सुनिदिने होला होइन? त नि भने यी बुढाले भनेको त सबैले सुन्छन् नि त। ए भगवान्, 18-19 वर्षदेखि त के अरे मान्छेले सुनेरै आएको त हो नि म्याक्सिमम हो। त्यही भएर त हाम्रो देशको हालत आजको दिनमा यस्तो छ त नि। अब चाहिँ अब देशमा अलिकति मान सम्मान समृद्धि अब के के बाँकी छ नि, हो त्यो सबै चाहिँ अब इन्डियालाई दिनुपर्छ। अनि हो त्यसपछि अनि पहिला पहिलाको समयमा त इन्डियाको धोतीहरू अब नेपालमा आएर फालाम लेलो फालाम आइसक्रिम लेलो भनेर भन्थ्यो होइन। अब चाहिँ नेपालको मान्छेहरू चाहिँ इन्डिया गएर फालाम लेलो आइसक्रिम लेलो भनेर भन्नुपर्ने होला होइन। गफ पनि अलिकति थोरै पेल न भने ए भगवान्, तिमीले जहाँनिर गफ दिएछौ नि हो त्यहाँको मान्छेहरू सुन्न नसकेर उठेर भागिसक्यो। यो तलपट्टिको भिडियो हेर्नु एकचोटि।
ल, अहिलेसम्म हल पुरा फुल थियो। अब हाम्रो प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, मान्छेहरू उठेर गइसके, यहाँ खाली खाली भइसक्यो। अहिलेसम्म हल फुल थियो एकदम।
देख्नुभयो कस्तो सुनेको कि मायाको हुने कुरा पो बोल्नुपर्छ तिमीले। कहिले चाहिँ आएर मान्छेको घर घरमा पाइपलाइन लिएर आइदिन्छु, कहिले चाहिँ माकासम पूर्वदेखि पश्चिमसम्म रेलको ट्र्याक बिछाइदिन्छु, म पुरै रकेट उडाएर चन्द्रमामा पुऱ्याइदिन्छु माकासम भनेको छ। अति फेरि आएर चाहिँ फेरि हाम्रो देशले स्याटेलाइट किन नउडा भनेर भने त स्पेसमा ठाउँै छैन र, हो त्यही कारणले गर्दा नउडाएको र नपुऱ्याएको रे। अनि हाम्रो केपी बाले भने अरूले भने हो मान्नु परेन सुन्नु परेन, नत्र फेरि केपी बाले फेरि फसाइदिन्छन् फेरि इन्डिया र पाकिस्तानलाई पनि गाह्रो छ त। त्यही भएर अहिलेको समय बालेन दाई पनि चुप लाएर बसिरहेछन्। पुरै सरकारै पछि लागेको छ पुरै बालेन दाईको होइन, पुरै गाह्रो छ बालेन दाईलाई पनि। यहाँ नि त कहाँ जाउँ कहाँ जाउँ, पूर्वको पनि छोड्दैनन् पश्चिमको पनि छोड्दैनन्। त नि रोकिहाल्यो नि भारत र पाकिस्तानको माक्सम झगडा रोकिदियो, अहिलेसम्म देशभरिमा हुनुपर्ने उन्नति र प्रगति रोकिदियो, माक्सम देशको विकास रोकिदियो। अहिलेको समयमा देशमा रोजगारी भन्ने चिजको नामनिशान छैन, माक्सम प्रगति भन्ने चिजको नामनिशान छैन। हो त्यही धेरै कुरा रोकेको भएर होला होइन, यति धेरै भ्रष्टाचार गरेर यति धेरै पैसा जम्मा गरेर बसेको छ। अब त्यो पैसा कसले खाने हो? हो त्यही धेरै रोक्दा रोक्दा अहिले अब त्यो सम्पत्ति उडाउने मान्छे पनि छैन कि अब। के गर्ने त्यत्रो पैसा अब छातीमा लिएर जाने अब त्यत्रो पैसा? हाम्रो केपी बाले त के के रोकिदिएको छन्, रोकिदिएको छन् नि। हिजोको समयमा गणतन्त्र लिएर आएको, गणतन्त्र तपाईँहरू जनताको लागि लिएर आएको, तपाईँहरूले बोल्न पाउनुहुन्छ भनेर भन्दै थियो। अब आजको दिनमा अब यही बुढाको विरुद्ध अब कोही बोल्दियो भने अब अनि त्यो मान्छेको बोली रोकिदिन्छन् फेरि त्यहाँनिर फेरि। अनि 18-19 वर्षदेखि अब त्यही प्रधानमन्त्रीको कुर्सी समातेर बसेको आजसम्म अब कोही नयाँ युवा कोही आएर गर्न खोज्यो भने त्यहाँ पनि रोकिदिन्छन्, अब जसले गरिरहेछन् त्यहाँ पनि रोकिदिन्छन्। अब रविलाई रोकिदिए, बालेन शाहलाई रोकिदिए, हर्क साम्पाङलाई रोकिदिए, यहाँमा पुरै देशै रोकिदिइसक्यो कि बुढाले। हे भगवान्, अनि यत्रो देशलाई नै अनि प्रगतिबाट रोकिदिन सक्ने मान्छेले अनि त्यो जब अनि त्यो भारत र पाकिस्तानको के त लडाइँ रोक्ने के ठुलो कुरो भएर भने हे तेरिका माको एक फोन कल उठाएर होइन ल ल तिमीहरू झगडा नगर, यसरी झगडा गर्नु हुँदैन, हामीलाई डिस्टर्ब, हामीलाई सुत्न गाह्रो भयो होइन। आजको समयमा जनताहरूले बुझिसके, जनताहरूले अब विश्वास गर्नेवाला छैनन्, अब गएर भोट हाल्नेवाला छैनन् कि अब जतिसुकै झुट बोले पनि जतिसुकै उखान टुक्का हाने पनि केही पनि हुनेवाला छैन, केही पनि ख्यासिँदैन त्यसले। अनि यतापट्टि आएर अब तपाईँ भन्नुहुन्छ मैले मेरो कारणले गर्दाखेरि पाकिस्तान र भारतको चाहिँ युद्ध रोकेँ भनेर भन्नुहुन्छ। फेरि उतापट्टि फेरि हजुरआमा गएर चाहिँ जसले केपी ओलीलाई नराम्रो भन्छ उसको भविष्य अन्धकारमा पर्छ भनेर भनेको छ। ए भगवान्, फेरि उतापट्टि फेरि छोरी चाहिँ स्टन्ट गरेर देश बन्छ देश बन्छ भनेर भनेको होइन कि यो पुरै परिवारलाई भएको चाहिँ के हो? के अरे दबाई खान बिर्सिया हो कि के हो? अब चाहिँ म बिन्ती गर्छु योभन्दा धेरै प्रगति केही पनि नगरिदिनु होला देशमा, बुझ्नुभयो नि। आजको समयमा देशको अस्तित्व पनि मेटेर जान लागिसक्यो। अब यो उमेरमा त अब पिसाब रोक्न सकिँदैन, पिसाब गएको थाहा पाउँदैन। अब तपाईँ दुईटा देशको बिचमा भइरहेको युद्ध रोकिदिन्छु भनेर भन्नुहुन्छ। अब।